गर्ने अवस्था जसले सिर्जना गर्यो, त्यसैको विरुद्धमा रातो दिन विभिन्न फेक मिडियाहरू, युट्युबहरूले आक्रमण गरिरहेका छन्। तर हामी त्यसलाई बडो धैर्यताका साथ, सहनशीलताका साथ स्वीकार गरिरहेका छौँ। यत्रो मिडिया छ हामीसँग, यत्रो पत्रकारहरूको जमात छ, वैधानिक ढङ्गले सञ्चालन भएको, तर ती सकारात्मक कुराहरूलाई हामीले आम जनताको बिचमा लान सकिरहेका छैनौँ। उनीहरूले जे भनिदियो, जे लेखिदियो, युट्युबमा जे प्रचार गरिदियो, एउटा व्यक्तिलाई खडा गरेर उसले जे भनिदिन्छ तथा नाम, अनि त्यसैलाई भाइरल भइरहेको छ। हामी त्यसलाई खण्डन गर्न सकिरहेका छैनौँ, त्यसलाई प्रतिवाद गर्न सकिरहेका छैनौँ। साँच्चै यो मुलुक कता जाँदैछ, यो मुलुकलाई कसले यो अस्थिरतातर्फ धकेलिरहेको छ भन्ने कुराको हामीले खोजबिन गर्न सकिरहेका छैनौँ। चिन्ताको विषय छ। मलाई आज तमाम पत्रकारहरूको बिचमा यो बोल्न मन लाग्यो कि हामी साँच्चै नेकपा एमाले, नेकपा एमालेको नेतृत्व, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको नेतृत्व के यो मुलुकमा गलत दिशातर्फ बढिरहेको हो त? कि त्यसलाई हामी यही ढङ्गले स्वीकार गरेर अगाडि बढ्दाखेरि यो मुलुक सही ढङ्ग दिशातर्फ जान्छ? त हामीले गम्भीर ढङ्गले समीक्षा गर्नुपर्नेछ। हामी नेतृत्वमा जानका लागि तछाड मछाड त हामी गर्छौँ, तर त्यो नेतृत्वले खेल्ने भूमिका के हो? त्यो नेतृत्वले पनि त जवाब दिनुपर्छ। हामी जस्ता कुरालाई पनि, जुनसुकै कुरालाई पनि स्वीकारेर अगाडि बढ्न सक्दैनौँ। यो मुलुकमाथि आक्रमण हुँदाखेरि यो मुलुकलाई तहसनहस बनाउने गरी प्रतिक्रियाहरू जहाँ आइरहेको छ त्यसलाई हामीले स्वीकार्न सक्दैनौँ। त्यो पार्टीको तर्फबाट पार्टीका नेताहरूले बोल्दाखेरि त्यो नेताहरूका कमेन्टहरू हेऱ्यो भने त्यो उहाँहरूले दिएको अभिव्यक्तिको, उहाँहरूको स्ट्याटसको तल हेऱ्यो भनेदेखि हामीले देखेका छौँ कति अपशब्दहरू प्रयोग भइरहेका छन्। त्यो कुन नैतिक धरातलमा उभिएर उहाँहरूले यस्ता खालका टिका टिप्पणीहरू गरिरहनु भएको छ, त्यसलाई खोजबिन गर्नुपर्ने, त्यसलाई यो समाजको बिचमा, आम जनताको बिचमा उभ्याउनु पर्ने, उहाँ असल चरित्रबाट, असल नियतका साथ या दुर्नियतका साथ उहाँ प्रस्तुत भइरहनु भएको छ भन्ने कुराहरू त्यसलाई उजागर गर्नुपर्ने, छर्लङ्ग पार्नुपर्ने परिस्थिति सिर्जना भएको छ। आज यो प्रेस चौतारी नेपालको १०औँ अधिवेशनले एउटा दृढताका साथ, अठोटका साथ गलत प्रवृत्तिका विरुद्ध मुकाबिला गर्न सक्ने आँटका साथ अगाडि बढ्नुपर्छ। त्यस्तो खालको नेतृत्व आउनुपर्छ। तपाईँहरूलाई छुट छ, यदि पार्टीको जिल्ला सचिवले काहीँ गलत गरिरहेको छ भने उठाउने छुट तपाईँहरूलाई छ। तपाईँहरू छाती खोलेर दृढताका साथ अगाडि बढ्नुहोस्, लेख्नुहोस्, म स्वीकार्न तयार छु। तर हुँदै नभएका कुरा कसैले लेखिदियो, भनिदियो, व्यक्त गरिदियो भन्दैमा अनि त्यसैलाई लिएर अगाडि बढ्यो भने हामीले भोग्ने नियति यो दुर्गतिको नियति बाहेक अर्को केही हुन सक्दैन। त्यसो भएर हामी सबै गम्भीर हुन जरुरी छ।